Hello, what's up guys? Good morning and welcome to my another vlogs. आज के बार? सन्डे। सन्डे इज मेरो लागि फन डे। पहिला चाहिँ सटरडे बिदा बस्थ्यो म चाहिँ डेली। आज चाहिँ अबदेखि चाहिँ मैले सबलाई भनेर मेरो भएन यो तालले शनिबार बस्दिनँ, मेरो साथीहरू पनि कम भेट्न थाल्यो, मेरो भने जस्तो टाइम मिलेन, मलाई चाहिँ आइतबार बिदा पार्दै भनेर अबदेखि चाहिँ आइतबार बिदा सधैँ जसो हुन्छ। आइतबारको साँझ चाहिँ सधैँ जसो भलग आउनेछ। किन भन्दाखेरि आइतबारको दिनमा म बिदा भएपछि रुममा बस्ने कुरै भएन। कहिले फुटबल खेल्न जान्छ, कहिले बजार डुल्न जान्छ, कुनै ठाउँ हेर्न जान्छ होइन। आज पनि अब आइतबारको दिन टकबार अब धेरै नै सुतियो, अहिपछि अब त्यही हो, बिहान बिहान उठ्नुपर्छ कामको लागि, सुत्यो। त्यसपछि चाहिँ टकबार म यहाँ नजिकैको मेरो कम्पनी अलिक अगाडि छ, कम्पनीको भित्र पनि मैले भलकलाई welcome गर्थेँ होला, तर चाहिँ क्यामेरा निषेध छ कम्पनीमा होइन। सो निषेध कुरालाई पालना गर्नुपर्छ अरूको देशमा। मेरो चाहिँ बसको टाइम छ 11:46, जस्ट अहिले चाहिँ 11 बजे 42 मिनट पर्छ, अब 4 मिनटमा चाहिँ यहाँ बस आउँछ। टक्कर आज चाहिँ मलाई साइकल लिएको छैन, किन भन्दाखेरि आज चाहिँ म बसमै जान्छु, बसमै आउँछु। मलाई टाइममा गएर जस्ट 2 घन्टाभित्रमा मलाई आइपुग्नु पर्ने छ। किन भन्दाखेरि म चाहिँ अब चाँडै नै गाडीको लाइसेन्स लिनेवाला छु। अलिक गाडीको लाइसेन्सको चाहिँ अलिकति पढ्नुपर्ने छ, मेहनत गर्नुपर्ने छ। त्यो भएर चाहिँ म पछि आएर 1-2 घन्टा चाहिँ पढ्छु होला भन्ने ठानेर आज चाहिँ बाहिर पनि जान्छु, अनि त्यसपछि चाहिँ आएर पढ्छु भनेर चाहिँ गाडीमा जान आँटेको। आज साइकल चाहिँ लिएको छैन। खुट्टा अलिकति फ्र्याक्चर भएको छ। आज चाहिँ मैले फुटबल पनि खेल्दिनँ होला। खुट्टामा अलिकति पहिला अस्तितिरको फुटबल खेल्दाखेरि खुट्टामा अलिक क्र्याक भएको छ, एउटा खुट्टाको साइड चाहिँ, अनि त्यो भएर चाहिँ मैले खेल्दिनँ आज फुटबल। आज चाहिँ रुममा जस अलिकति लाइसेन्सको प्रिपेरेसन गर्नु छ। लाइसेन्सको प्रिपेरेसन एकदम हार्ड छ कोरियाको। पढ्ने कुरा चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस कि इङ्ग्लिसबाट दिने हो कि कोरियनबाट दिने एक्जाम अलिकति हार्ड नै छ सोचेभन्दा। त्यो भएर चाहिँ अलिक मेहनत चाहिँ गर्नुपर्ने छ। अब पछि चाहिँ अलिकति छ केही प्लानहरू, त्यो भएर चाहिँ अहिलेको लागि चाहिँ लाइसेन्स लिँदैछु सुरुमा। पछि कुराहरू पछि एक्साइटेड कुराहरू पछि देखिनुहुनेछ मेरो भ्लगमा। अनि अर्को उद्देश्य भनेको त म बजारमा मेन भनेको त लोट्टो काट्न जाने हो। बिदाको दिनमा म जहिले पनि लोट्टो काट्छु। नेपाली 1000 रुपियाँको लोट्टो, दुईवटा लोट्टो किन्छु, 500को एउटा, 500को एउटा, दुईवटा लोट्टो चाहिँ किन्छु। करोडपति कहिले भइन्छ, अरबपति कहिले भइन्छ थाहा छैन, तर स्टिल अहिलेसम्म चाहिँ ओछनन बाहेक धेरै परेको छैन अहिलेसम्म लोट्टो। ओछनन भनेको त्यही 500मा किनेपछि 500 रुपियाँ नै परेको छ अहिलेसम्म। कतिपयमा परेको छ, कतिपयमा परेको छैन। जे होस् म मुनाफामा भन्दा नै नाफामा भन्दा मुनाफामा छु, घाटामा छु एकदम। के भन्छ, नोक्सान भन्छ कि के, एकदम घाटामा छु। सधैँ जसो हप्ताको 1000 रुपियाँ गइरहेछ, कहिलेकाहीँ त 500 रुपियाँ आउँछ, फेरि त्यही गएर फेरि काट्ने हो, त्यसरी चलिरहेको छ। पछाडि look at this highway road छ। अब यहाँ यो भित्र अब यो सर्टकट रोड छ, उता हाइवे लेन छ। हाइवे लेनबाट भन्दा त हाइवे लेनमा त मान्छेहरू आउँदैन नि त, अनि यतातिरको मान्छेहरू त यता साइडतिर आउँछ। अब यहाँ चाहिँ बस आउँछ, बसमा टक्क पारेर चढेर जान्ने छु। बाँकी दृश्यहरू पनि म क्याप्चर गर्ने नै छु होइन। बस आइसकेपछि चाहिँ यहाँबाट स्टोन भएर अनि त्यसपछि चाहिँ हाइवेमा बस अनि गुड्छ। Let's go. छोइसेन मेरो यो स्टेसन नजिकै स्टेसन, उता साइडतिर पनि छ, उता साइड पनि छ, टन्न छ चढ्ने ठाउँ, तर मेरो चाहिँ सबैभन्दा नजिकको ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ अब टक्क पारेर बस आइसकेछ, त्यो दृश्यमा देख्न सकिन्छ। यो बस चाहिँ अब चढेर मैले जानुपर्ने हुन्छ। Let's go. अहिलेको लागि चाहिँ स्टे टर्न। हेलो हेलो गाइस, बसभित्र अब बसमा आइयो, यहाँ झरियो अगाडि चाहिँ है। बसभित्र के हुन्छ भन्दाखेरि अब बोल्न अनुमति छैन, बोल्न अनुमति नभएपछि अब भिडियो बनाउने कुरा पनि आएन। बसभित्रको चाहिँ मैले भ्लगमा समेटेको छैन, तर चाहिँ म टक्क पारेर कति 30 मिनट जतिमा चाहिँ यो चाहिँ ठुलो सिटीमा आइसकेको छु। सिटीबाट चाहिँ अहिले चाहिँ मेरो अगाडितिर सिउमा एकछिन अलिक रिचार्जिङ गर्नु छ यो कार्डमा चाहिँ।
कार्डमा एकदम प्रब्लम हुन्छ यदि रिचार्ज छैन भनेपछि चाहिँ यताउता हिँड्न असजिलो हुन्छ। पहिला भरेको थियो 1500 नेपाली, कति कति काट्यो थाहा छैन फिक्स, तर चाहिँ केही पैसाको कमी होला जस्तो लाग्यो, फेरि फेरि पनि चढ्नुपर्ने हुन्छ। सो यो कार्डमा चाहिँ रिचार्ज गर्न जाँदैछु। यो कार्ड टच गरे हुन्छ अनि रिचार्ज छ भने चाहिँ यातायातको क्रममा एकदम सजिलो हुन्छ। यहाँ चाहिँ कोरियामा चाहिँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि यो टिमनलाई तपाईँ रिचार्ज गर्नलाई चाहिँ लुक एट this CU, यो सियु भनेको चाहिँ एकदम ब्रान्ड हो सियु होइन। सियु जुनसुकै सहरमा, जुनसुकै कोरियाको जुनसुकै ठाउँमा पनि सियु हुने गर्छ। यो सहरमा त अब यहाँ त कति छ होला, 10-12 ठाउँमै होला, तर चाहिँ धेरै ठाउँमा चाहिँ हुने गर्छ। एकदम धेरै ठाउँमा हुने भइसकेपछि चाहिँ अनि यहाँ गएर तपाईँहरूले टिम मनीको रिचार्ज पनि गर्न सकिनेछ। Let's go. म चाहिँ यहाँभित्र जाँदैछु टिम मनी भित्र गइसकेर 안녕하세요. 이거는 충전해 주세요.
네.
रिचार्ज गर्दै भनेको छु, अब के पो गर्दैछ।
교통카드신가요?
조금 이따 यता पैसा दिँदैछु म चाहिँ। यहाँ चाहिँ यस्तो छ, यसमा रिचार्ज गरी माग्दैछु। रिचार्ज गरेर दिन्छ क्या। मेरो कार्ड छ, त्यसो
네.
Card चाहिँ उठाउनु पऱ्यो। ल, मैले 50,000को नोट दिएको थिएँ क्या, यसलाई 1000 रुपियाँ गरिदिउँ भनेर। अन्त चाहिँ यहाँभित्र चाहिँ यस्तो यस्तो टाइपको हुन्छ। यहाँभित्र अनेक आइटमहरू पाइन्छ। बसेर खान मिल्ने पनि व्यवस्था हुन्छ है। फेरि जुनसुकै सिउमा पनि कि बाहिरपट्टि बनाइदिए हुन्छ कि भित्रपट्टि बनाइदिए हुन्छ, बसेर खान मिल्ने सेवा सुविधा पनि छ। Look at this guys, यो चाहिँ यहाँको सिटी रहेको छ। कोरियाको बसहरू चाहिँ यहाँ अगाडि छ। यो चाहिँ मेरो अहिलेको चाहिँ कम्पनीबाट नजिक नजिक आइरहने बजार एरिया हो। अब कोरिया के बयान गर्नु होइन, हेर न यहाँ गाडीहरू मजाले एउटा एउटा गाडी पार्किङ गर्ने कस्तो बनाइदिया हुन्छ सिस्टम, यति धेरै सिस्टम छ। आज यो अलिक सुनसान छैन, सुनसान छैन भन्छ, सुनसान छ आज। किन छ भन्दाखेरि तपाईँलाई बजार अलिकति भिडभाड जस्तो नलाग्नुको कारण चाहिँ आज यो पार्किङ एरिया पनि पुरै खाली छ। किन भन्दाखेरि आज सन्डे हो क्या, आज आइतबार, आइतबारमा चाहिँ शनिबार आइतबार चाहिँ कोरियाको बजारहरू अब धेरै कुराहरू बन्द हुने गर्छ। त्यो भएर चाहिँ यो सुनसान जस्तो देखिएको छ। यहाँ पुरै पार्किङ एरियाहरू यति सफा छ। यहाँ चाहिँ एकदम अलिकति चाहिँ सुनसान जस्तो देखिएको छ। अगाडि छ ट्रेन स्टेसन, अगाडि छ बस पार्क, यो साइडतिर छ। तर चाहिँ म अब यहाँ काम गरेर मेरो चाहिँ यहाँबाट कम्पनीतिर जानुपर्ने हुन्छ। यहाँ नजिक यो स्टेसनबाट चढ्नुपर्ने हुन्छ। त्यहाँ अगाडि एउटा बस पनि रोकेछ। यहाँबाट चाहिँ पछि चाहिँ म लाग्नेछु। त्योभन्दा पहिले चाहिँ म चाहिँ यो दाइसो यहाँभित्र चाहिँ गएर मैले मेरा अलिकति केही सामानहरू किन्नु पर्नेछ भन्दाखेरि यो जुममा देखाउँछु। म चाहिँ अलि अगाडि यसमा चाहिँ 홍성 नोङ्म्यो हानामाथु, यसमा चाहिँ गएर चाहिँ मैले त्यहाँ पनि सामान किन्नु छ। अनि मेरो लट्टोको लागि चाहिँ अगाडि जानुपर्ने छ, लट्टो काट्नको लागि चाहिँ। अनि लट्टो काट्नको लागि चाहिँ म अगाडि जान्छु। बसहरू कस्तो राम्रो देखिन्छ, सरर हिँड्ने हो यहाँको बसहरू फेरि। अब लट्टो काट्न चाहिँ म सुरुमा चाहिँ लोत्तो काट्न चाहिँ जानेछु। आजको लोत्तो हेरौँ, अब करोडपति भइन्छ भने त नेपालै फर्किन्छु है म त। अब भाग्य हो, म त पनि काट्दैछु। अब केही नभने पनि एक हप्ताको लोत्तोमा 8-10 जना त भाग्यमानी हुन्छ होला एक नम्बरको लोत्तो पर्ने होइन। त्यो मध्येको अब म पनि हुन्छु कि भन्ने आशले मैले पनि सधैँ काट्छु। Let's go. मलाई त फर्स्ट नम्बरको नपरे पनि सेकेन्ड नम्बरको परे नै हुने हो। अब के गर्नु, पर्दै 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 परेको छैन। यहाँबाट चाहिँ अब मैले काट्नुपर्ने हुन्छ अलि अगाडि। तर यहाँ अरू पनि छ लोटो काट्ने ठाउँहरू, तर म त्यो ठाउँमा मात्र जान्छु कि, किन भन्दाखेरि त्यो ठाउँ भनेको अलिकति मेरो लागि लक्की भइरहेछ। 500 500 रुपियाँ पर्ने हुन्छ होइन, भइ नै रहेछ। अब हेरौँ न, यसो झ्याप्पवाला राम्रो परि पो हाल्छ कि होइन। कोरियाको बसहरू हेर्न सक्नुहुन्छ मजाले। यो छ यहाँ नजिक होइन, यो मैले लग्ने भनेको पहिला चाहिँ यसको मूल्य चाहिँ 40-50 हजार नेपाली पर्छ। यो भएको भए चाहिँ त्यहाँबाट म यहीँसम्म आए पनि हुन्थ्यो। तर म फेरि यो किनेर, बाइक किनेर, अर्को चिज किनेर, अर्को चिज गरेर किन पैसा खर्च गर्ने भनेर चाहिँ अहिले चाहिँ मैले यस्तो कुराहरू केही पनि लगेको छैन। अहिले जस्ट साइकलले चलाइरहेको छु अहिले नजिक नजिक जानलाई। अहिले पछाडि मेरो एउटा केही बिग प्लानिङ छ क्या, त्यस टाइपको। अहिले म लाइसेन्स निकाल्दैछु पहिला, त्यो भएर चाहिँ अहिले अरू कुराहरूमा फेरि इन्भेस्ट किन गरिहाल्नु भनेर गरेको छैन। यहाँबाट चाहिँ सिधा म अलिकति अब भलक पनि लामो हुन्छ होला, अलिकति स्टप गरेर हिँड्नुपर्छ होला मैले, होइन। यहाँभन्दा अगाडि चाहिँ लोट्टोमा पुगेपछि म लोट्टो के के काट्छु त्यो चाहिँ देखाउने छु तपाईँहरूलाई। यहाँबाट चाहिँ म अलि अगाडि जानुपर्ने हुन्छ। ऊ परको पोइन्टमा पर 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 गुइटाको बस भएको ठाउँमा चाहिँ पुग्यो भने चाहिँ म चाहिँ त्यहाँ चाहिँ मेरो लट्टो काट्ने ठाउँ रहेको छ। त्यहाँ पुगिन्जेलसम्मको लागि सिउँ भन्दै अहिलेको लागि चाहिँ म भलकलाई यहीँ टुङ्ग्याउन चाहिँ फेरि कन्टिन्यू गर्नेछु है त। ओके, हेलो हेलो, मैले चाहिँ हजुर 500 500का दुईवटा, अनि यो चाहिँ एउटामा चाहिँ आफैले अङ्कहरू कोरेर बनाएको छु भने अर्कोमा चाहिँ यत्तिकै उतैबाट कम्प्युटरले चुज गरेका अङ्कहरू सहितको मागेको छु। दुईवटा लोट्टो काटेको छु। यो हप्ता करोडपति भइन्छ कि, let's see, guess आश गरौँ, वर्ष पर्नुपर्छ। यो हप्ता करोडपति भयो भने पार्टी दिन्छु है सबैलाई, सबलाई पार्टी दिन्छु है कोरियामा भएको सबजनालाई। लोटो काट्ने काम चाहिँ सकिसक्यो। अब चाहिँ मैले मेरो गन्तव्य अगाडितिर चाहिँ सामान लिनु छ, सपिङ गर्नुतिर चाहिँ लाग्छु पसलतिर चाहिँ। लट्टो पऱ्यो भने चाहिँ है सबलाई पार्टी दिन्छु। हेलो, यति बेला चाहिँ म यहाँ सामान किन्न चाहिँ यो मार्टमा आइरहेको छु। यहाँ चाहिँ उताबाट सामान किन्दा आएर पैसा तिर्ने ठाउँ छ। यहाँ चाहिँ अब के के मनपर्छ आफूलाई मनपर्ने सामान उठाउने हो। एक झलक यसो देखाउँ भनेर देखाएको। अब चाहिँ मेरो सामान किन्नुपर्छ। सामान किनिरहँदाखेरि यहाँ बोल्न पाइँदैन फेरि, त्यो भएर चाहिँ म चाहिँ अब चाहिँ बन्द गर्छु होला अहिलेको लागि चाहिँ भलग। यहाँ सबले आफ्नो आफ्नो सामानहरू किनिरहेको छ मजाले। अब चाहिँ मैले पनि यहाँ आफ्नो सामानहरू किन्छु, चुज गर्छु। Let's go see you. What's up guys, यति बेला चाहिँ म आफ्नो रुममा आइसकेको छु फाइनल्ली। आज बजारतिर एक्लै गइयो, सामानहरू किन्नु थियो, अलिकति सपिङ गर्नु थियो। सपिङ भन्दा पनि अब खानेकुरा आइटमहरू किन्नु थियो, अनि त्यो कुराहरू किनियो, अनि त्यसपछि लट्टु पनि काटियो, अनि त्यसपछि अलिकति बजार डुल्दै डाल्दै यति बेला चाहिँ म आफ्नो निवासमा आइसकेको छु। यहाँ मेरो किचन छ, यहाँ चाहिँ मेरो रुम छ, यहाँभित्र चाहिँ रुम, अनि यो फ्ल्याट चाहिँ मेरो छ। यहाँ चाहिँ मेरो यहाँ युज गर्ने सामानहरू छ, यहाँ फ्रिजहरू छ, यहाँ फ्रिजभित्र टन्न सामानहरू राखेको छ मैले। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ मासु सेक्सनहरू छ, मासुहरू राखेको छ। यति नै हो। कृपया लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियोलाई चाहिँ एकदम रिकमेन्डेसन दिन्छ युट्युबले र मेरो भिडियोहरू धेरै समक्ष पुग्छ। तपाईँहरूले लाइक गरिदिनु भयो र सब्सक्राइब गरिदिनु भयो भने चाहिँ फेरि एकदम राम्रो राम्रो भ्लगहरू आउनेछ। कमिङ सन, म होप बिस्तारै ट्राई गर्दैछु, सुरुवाती फेजमा छु। अब चाहिँ अलिकति पछाडि चाहिँ धेरै कोरियामा रहेको सबै कुराहरू देखाउने प्रयास गर्छु। सकेसम्म म कोरियाको बसाइ मेरो धेरै नै हुन्छ होला। एकदम राम्रो राम्रो देख्न सकिनेछ भ्लगहरू चाहिँ। बिस्तारै केही एडिटिङको कुराहरू पनि सिक्दैछु। अब बिस्तारै चाहिँ मेरो भ्लगहरू एकदम राम्रो आउनेवाला छ। केही टाइम लाग्ला, 2-4 महिनापछि चाहिँ भन्दा पनि अगाडि नै आउँछ, धेरै राम्रो तरिकाले आउँछ। पछि चाहिँ यति धेरै बबाल तरिकाले आउँछ कि खतरा बबाल तरिकाले आउनेछ पछाडि चाहिँ। अब मेरो एउटा कुरा भनिहाल्छु, मेरो म्याडम पनि आउँदैछ नेपालबाट। अब उसको पनि फ्लाइट चाँडै चाँडै हुन्छ होला कोरियामा चाहिँ। उसको फ्लाइट भइसक्यो भनेपछि चाहिँ बबाल बबाल आउनेछ, बुढी पनि सँगै हुनेछ। राम्रो राम्रो धेरै कुराहरू समेटेर म दामी दामी भ्लग बनाउने छु। यस्तो बबाल बनाउने छु कि सन्देशमूलक पनि बनाउने मन छ, अनि मलाई यो कमेडीतिरको पनि बनाउने मन छ। मैले धेरै यसमा वर्कआउट गरिरहेको छु यति बेला चाहिँ अलिकति। यसको लागि चाहिँ अलिक प्रिपेयर हुँदैछ र पछि दामी दामी भ्लगहरू आउनेछ। तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.